एकैछिन यो फोटो हेर्नु होला है। गर्भवती महिला, उनलाई बच्चा हुने व्यथा लागेको थियो, तर बाटो बिग्रिसकेपछि उनी आवत जावत गर्न नसक्ने अवस्थामा भइसकेपछि घरमै व्यथा लागेर छटपटाइरहेकी थिइन्। तर यो खबर अहिले सामाजिक सञ्जालमा फैलिसकेपछि नेपाली सेना आफ्नो हेलिकप्टर लिएर उनलाई उद्धार गरेर अस्पतालसम्म पुर्याइसकेपछि अहिले सकुशल बच्चा पनि पैदा भएको छ र अहिले शिशु र आमाको दुईटैको स्वास्थ्य अवस्था एकदमै राम्रो छ। गुड जब नेपाल प्रहरीले अहिले देशैभरि इमर्जेन्सी सेवाको लागि आफ्नो हेलिकप्टर निशुल्क सञ्चालन गरेको छ। यो नेपाल सरकारले अहिले सबै नेपालभरि, अल नेपालभरि निशुल्क सेवा दिइरहेको छ र यो महिलाको अहिले आमा र बच्चाको दुईटैको जीवन बचाएको छ है। एकदमै खुसीको कुरा। बाटोहरू पुरै बन्द भइसकेपछि उनीहरू अस्पतालसम्म जान नसक्ने अवस्थामा चाहिँ घरमै छटपटाइरहेको भन्ने समाचार पाइसकेपछि सकुशल उनलाई चाहिँ आफ्नो फोरन हेलिकप्टर लिएर तत्काल इमर्जेन्सी चाहिँ उनलाई हस्पिटल पुर्याएर चाहिँ अहिले अपरेसन भएर बच्चा पनि भइसकेको छ र बच्चा पनि एकदमै राम्रो र आमाको स्वास्थ्य अवस्था पनि एकदमै राम्रो छ।